पहिला यहाँ हाने रहेछ अनि पछि यहाँ हाने रहेछ।
खास कताबाट आएर हान्नुभयो? उताबाट आएर हान्नुभयो कि यताबाट गएर हान्नुभयो? ए यता,
त्यो अब काटेको हानेको उ गर्दा चाहिँ यताबाट हाने रहेछ, यताबाट हाने।
भित्रबाट यता,
मुन्टो यहाँ थियो, जिउ यता थियो, यो डरम यहाँ थियो, ऊ यहाँ हेर्नु डोबै छ ऊ। मैले आज बिहान सारेको,
हजुर, यो डब्बा चाहिँ होइन, यो ड्राम
यो डरम यहाँ थियो। हजुर, यो डरम यहाँ थियो, ऊ त्यो निलो भाँडाहरू यहाँ थियो दुइटा, त्यो पछाडिको भाँडाहरू। अनि यसरी उसले यहाँ हानिसकेपछि ऊ बिहोस भएर यसरी लडी उसको बालो अनि यहाँ हान्दैछ बन्चरोले। म उठेर आउँदाखेरि उसको डेथ भइसकेको थियो। सकेसम्म सक्दो कडाभन्दा कडा सजाय होस्, ऊ निक्लेर नआओस्। यसरी अब भाँडामा यसरी बसेर भाँडा माझ्दै थिएँ।
यहीँनिरै माझ्दै।
हजुर, आएर चाहिँ पछाडिबाट पहिला यहाँ हानेछ अनि यहाँ हानेछ पछि लास्टमा ऊ बिहोस भएर यसरी ढलिसकेपछि अनि यहाँ हानेर चाहिँ।
तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ रन्जनाका श्रीमान शङ्कर अधिकारी हाम्रो साथमा हुनुहुन्छ र जुन तपाईँले यो पछाडि घर देखिरहनु भएको छ यो घर रन्जना र उहाँहरू बस्ने घर हो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
एउटा सोच्नै नसकिने घटना, आफ्नै जेठाजुले बन्चरो प्रहार गरेर बुहारीको हत्या गरे भन्दा जो कोहीलाई पनि पत्याउन गाह्रो हुन्छ, तर हामीले पत्याउनै पर्ने भएको छ यति बेला काभ्रेपलाञ्चोक जिल्लाको नवबुद्ध नगरपालिका वडा नम्बर 8 दाप्चाको घटनालाई लिएर। यति बेला हामी दाप्चामा आइपुगेका छौँ र जहाँ घटना भएको थियो सोही स्थानमा आइपुगेका छौँ। यति बेला सो घटना भइसकेपछि धेरै प्रश्नहरू उब्जिएका छन् र माइती पक्षको के गुनासो छ भन्दा यति बेला सो हत्या जेठाजुले एक्लै मिलेर गरेका होइनन्, उनका सम्पूर्ण परिवारको मिलेमतो छ यो घटनामा, सम्पूर्ण परिवार मिलेका छन् र विगतका वर्षहरूमा विगतका दिनहरूमा उनका श्रीमानले उनलाई, जो मृतक रन्जना अधिकारी हुन्, उनलाई विगतका दिनहरूमा कुटपिट गर्ने गर्थे र धेरै नै अपहेलना गर्ने गर्थे भनेर माइती पक्षले हामीसँग गुनासो पोख्नु भएको छ। यति बेला सोही वास्तविकता बुझ्नका लागि हामी जहाँ घटना भएको थियो, जहाँ रन्जना अधिकारी बस्ने गर्थिन् सोही घरमा आइपुगेका छौँ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ रन्जनाका श्रीमान शङ्कर अधिकारी हाम्रो साथमा हुनुहुन्छ र जुन तपाईँले यो पछाडि घर देखिरहनु भएको छ यो घर रन्जना र उहाँहरू बस्ने घर हो, होइन? अब म तपाईँलाई देखाउन चाहन्छु उहाँसँग गरिएको कुराकानी एकछिनमा मैले तपाईँलाई प्रस्तुत गर्नेछु र रन्जनालाई जहाँनिर उनका जेठाजुले बन्चरो प्रहार गरेर हत्या गरेका थिए तपाईँलाई म त्यहाँ लगेर जान चाहन्छु। कहाँनिर हो मलाई देखाइदिनुहोस् न दाइ।
यहीँ हो ल, यहीँ हो। हजुर, मुन्टो यहाँ थियो, मुन्टो यहाँ थियो, यता यस्तो भइरहेको,
मुन्टो,
यस्तो भइरहेको थियो, मुन्टो यहाँ थियो, मुन्टो यहाँ थियो, जिउ यता थियो, यो डरम यहाँ थियो, ऊ यहाँ हेर्नु डोबै छ ऊ। मैले आज बिहान सारेको,
हजुर, यो डब्बा चाहिँ होइन, यो ड्राम
यो डरम यहाँ थियो। हजुर, यो डरम यहाँ थियो, ऊ त्यो निलो भाँडाहरू यहाँ थियो दुइटा, त्यो पछाडिको भाँडाहरू। रन्जना चाहिँ टाउको यहाँ यस्तो भइरहेको थियो, टाउको यहाँ यस्तो भएर यसरी लडिरहेको थियो।
रञ्जनाले कहाँनिर
यसरी पहिला यहाँ हाने रहेछ अनि पछि यहाँ हाने रहेछ।
खास कताबाट आएर हान्नुभयो? उताबाट आएर हान्नुभयो कि यताबाट गएर हान्नुभयो? ए यता,
त्यो अब काटेको हानेको उ गर्दा चाहिँ यताबाट हाने रहेछ, यताबाट हाने।
भित्रबाट यता,
यसरी अब भाँडामा यसरी बसेर भाँडा माझ्दै थिएँ।
यहीँनिरै माझ्दै।
हजुर, आएर चाहिँ पछाडिबाट पहिला यहाँ हानेछ अनि यहाँ हानेछ पछि लास्टमा ऊ बिहोस भएर यसरी ढलिसकेपछि अनि यहाँ हाने रहेछ।
भाँडा मिच्ने ठाउँ चाहिँ यो भयो होइन?
हजुर, यहीँ हो भाँडा, यहीँ डरम यहाँ थियो, ऊ यहाँ यसै गरी त्यो प्लास्टिकको टुल थियो सानो, यसरी बसेर चाहिँ भाँडा माझ्न लागेको रहेछ।
भाँडा मिच्ने यहाँनिर हो।
हामीले अब देख्दाखेरि चाहिँ म उठेर आउँदाखेरि चाहिँ अनि यसरी उसले यहाँ हानिसकेपछि ऊ बिहोस भएर यसरी लडी उसको बालो अनि यहाँ हान्दैछ बन्चरोले। म उठेर आउँदाखेरि उसको डेथ भइसकेको थियो। म यहाँ आइपुग्दाखेरि मलाई यसरी उजाएर चाहिँ मलाई काट्न लागेको थियो।
यो टोपेको चाहिँ रगतै
यो रगत हो, ऊ त्यहाँको माटो निकालेर यहाँ हालेको।
महान लागिरहेछ अहिले।
उहाँ दाईहरूले चाहिँ मलाई नसमातेको थियो नि, उसले मलाई पनि हान्थ्यो।
पक्कै पनि दर्शकवृन्द, यो घटना तपाईँहरूको माझ प्रस्तुत गरिरहेका छौँ र फलोअप दिइरहेका छौँ। हामीले माइती पक्षका कुराहरू धेरै नै राखिसकेका छौँ र अब घर पक्ष जसलाई आरोप लगाइएको छ, जो यही घरका आरोपी पनि हुन् र आफूले हत्या गरेको पनि स्वीकारिसकेका छन्, उहाँको दाई अर्थात् जो मृतक रञ्जनाका जेठाजु।
उसलाई चाहिँ सकेसम्म सक्दो कडाभन्दा कडा सजाय होस्, ऊ निक्लेर नआओस्, मेरो चाहिँ भनाइ हो। जोसुकै होस्, दोषीलाई सजाय होस्, निक्लेर नआओस्। भोलि आज मेरो श्रीमती मरी भोलि अर्काको मर्ला, यो नहोस्, त्यही भन्न चाहन्छु म।
मलाई बुवाको माया लागेको छैन, किनकि मलाई माया गर्नुहुन्थेन, मलाई मेरो मम्मीको मात्रै माया लागेको छ भनेर भन्ने त्यो 11 वर्षको बच्चाले तपाईँ के भन्नुहुन्छ?
अब त्यसमा त अब माया उसले पाएको पनि छैन, किनभने म ऊ 6 महिनाको पेटमा हुँदाखेरि मैले विदेश हिँडेको, म विदेश गएँ, कतार सब पहिला कतार गएँ, कतारमा 10 महिना बसेर आएँ म।
हजुर,
त्यहाँबाट म हात खुट्टा पाकेर चाहिँ मैले काम गर्न सकेर म बिमारी भएर चाहिँ
यसो भनौँ, तपाईँले छोटो एकदमै कम समय आफ्नो छोरासँग बिताउनु भयो।
हजुर, एकदम कम समय। अहिले मैले राम्रोसँग मेरो छोरासँग राम्रोसँग बसेँ भनेको चाहिँ अहिले म मङ्सिर 20 गते यहाँ आइपुगेको।
हजुर हजुर।
त्यसपछि नै हो म आउँदा मैले मेरो छोरालाई साइकल पनि ल्याइदिएको थियो, साइकल पनि लिएर आएको थियो। उसले साइकल ल्याइदिनु भनेको थियो, मैले साइकल पनि यहाँ किनेर ल्याइदिएको थिएँ। साइकल चाहिँ यहाँ छैन अहिले, उहाँ हेल्पोस्टमा लगाएर राखेको छ उसको मम्मीले काम गर्ने ठाउँमा।
हजुर हजुर।
साइकल पनि मैले किन मेरो छोरालाई माया थिएन भने मैले साइकल लिएर आउँथेँ होला र हो उसले भने उसले भन्नुपर्ने ऊ हो।
हजुर।
मैले किनभने सानैदेखि मैले बाउको माया पाएको थियो भने उसले नि त्यो मलाई माया गर्थ्यो होला। तर म त अहिले त 7 वर्षमा अहिले मलेसियाबाट आएँ, 1 वर्ष कतारमा बसेँ, उसले माया पाएन, त्यही हो भन्छु म त।
ओके।
किनभने अब मेरो चाहिँ जिउने आधारै त्यही एउटा छोरो हो।
हजुर। तर बाबुले चाहिँ म जाँदै जान्न त्यो घरमा भन्ने कुरा पनि हामीलाई हिजो भर्खरै राखे होइन।
हजुर,
यसमा चाहिँ कसरी ल्याउने त, अब सानो बच्चा हो, ऊ त जाँदै जान्न भनिरहेको छ नि त, भोलिको दिनमा आफूलाई पनि त्यो आइपर्ला भन्ने सोचेको हो कि?
यस्तो अब त्यसमा चाहिँ उसले अब मैले बोलाउँदाखेरि ऊ आउँछ भने म ल्याएर राख्छु, किनभने मेरो श्रीमतीको अनुहार हेरेर म उसलाई हेरेर नि मेरो जीविका चलाउन सक्छु, म उसलाई म पाल्न सक्छु, ज्यामी काम गरेर भए पनि मैले सकेको म गर्छु, मैले लेखाउँछु पढाउँछु, म सक्छु गर्छु म।
हजुर हजुर। हजुर।
अब अहिले ऊ आउँछ म गएर लिएर आउँछु, आउँदैन ऊ भोलि ठुलो भएर चाहिँ मेरो बाउको उसमा जानुपर्छ भनेर आयो भने मैले सक्ने सहयोग म गर्छु। मैले बाहिरबाट ऊ नआए पनि मैले बाहिरबाट जति कमाउन सक्छु, मैले उसको इष्टमित्रलाई हुन्छ कि कसलाई हुन्छ, मैले सके सहयोग गर्न सक्छु, म गर्छु।
ओके,
मेरो छोरो हो, मैले गर्नुपर्छ।
हामी सबै बुझ्छौँ तपाईँ एउटा बुवा हो, बुवा कुन चाहिँ आमा बुवालाई आफ्नो सन्तानको माया लाग्दैन होला र होइन, सबैजनालाई माया लाग्छ, तर उनी अहिले सानै छन्, यो कुरा बुझ्दैनन्।
हजुर हजुर।
तर तपाईँ त ठुलो हुनुहुन्छ, बुझ्नुहुन्छ होइन, सम्झाउनको लागि चाहिँ अहिले कसरी सम्झाउने त अब?
अब यहाँ सुन्नुहोस् न, अब यी मैले मोबाइल विदेशबाट ल्याएको मोबाइल यही हो होइन। हिजो म बेहोस भएछु, ब्याट्री सिद्धिएछ, स्विच अफ भयो है। यसमा गेमहरू डाउनलोड गरेर उसैले राखेको छ, लक सबै उसैले राखेको छ, उसको फिङ्गरिङ यहाँ छ। यो स्विच अफ भएपछि नखुल्दो रहेछ। मेरोमा चाहिँ फेस लक मात्र उसले राखिदिएको थियो। मलाई मोबाइलमा नाम सेभ गर्न भने केही आउँदैन, मैले पढे लेखा छैन।
सुन्नु न, मैले भन्न खोजेको कुरा के कस्तो भन्दाखेरि अब उहाँले त बुझ्नुहुन्न, सानो हुनुहुन्छ होइन, कति माया गर्नुहुन्छ, त्यति बेला धेरै घुलमिल पनि भइएन छोरासँग होइन, तर यति बेला त उहाँले हेर्दै हुनुहुन्छ नि त, अहिले त तपाईँ जहीँ तहीँ पनि के भयो, उहाँले के भन्नुभयो भन्ने हजुरको ससुरालीतिर पनि त चासो हुन्छ नि होइन, ज्वाइँले के भने भनेर।
हजुर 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 हजुर
यदि तपाईँलाई हेर्दै हुनुहुन्छ, बच्चाले पनि तपाईँलाई हेर्दै हुनुहुन्छ भने के सन्देश, के मेसेज दिन चाहनुहुन्छ?
हजुर। त्यही त, उसलाई मेरो सन्देश चाहिँ के छ भने सकेसम्म यहाँ छिटो आओस्, मसँग बसोस्। मेरो अर्को घर नयाँ बनाएको छु, त्यहाँ गएर बाउ छोरा बसेर चाहिँ केही सङ्घर्ष गरेर बसौँला भन्ने मेरो सोच छ।
हजुर। यो माया त पक्कै गर्नुहुन्छ होइन, तर अलिकति यहीँबाट भन्नु न, एकपटक छोरा तपाईँ त आउनुपर्छ भनेर चाहिँ यहीँबाट भन्दाखेरि उहाँको पनि कहीँ कतै मन पग्लिन्छ कि? अब तपाईँलाई अहिले भेटेर यस्तो म आउँछु म आउँदिनँ भनेर त भन्नुभएको छैन, यो त मिडियामा मात्रै भन्नुभएको छ होइन, तर तपाईँका कुराले म माया गर्छु भन्ने कुराले चाहिँ कतै मन पग्लिन्छ कि?
छैन। हजुर हजुर,
तपाईँको छोरा न तपाईँको रगत छ त्यसमा।
त्यही त मैले भनिनँ, अब मेरो जीवन बिताउने साथी त छैन, अब मेरो जिन्दगीको सहारा भनिने उही हो।
हजुर।
जसरी हुन्छ म उसँग बस्न चाहन्छु, ऊ आओस्। ऊ आएपछि, नत्र ऊ आएन भने म यहाँ बस्न सक्दिनँ, म एक्लै म यहाँ बस्न सक्दिनँ। जतिखेर पनि मेरो मिसेसको याद आउँछ। ऊ आयो भने म उसैलाई चाहिँ सम्झेर चाहिँ बस्ने, मेरो बाँच्ने एउटा आधार हुन्छ भन्ने म त्यही सोध्न।
हजुर। त्यो घर लगाउनु भएको छ उसकै लागि होला है, यत्रो मेहनत पनि उसैको लागि गरिराख्नु भएको छ।
हजुर, उसकै लागि हो, उसकै लागि हो। हजुर हजुर हजुर। उसैले चोइस गरेको कलर पनि, उसैले चोइस गरेको कलर पनि म आफैले लगाएको हो, मैले बाहिरी मान्छे खोजेर लगाएको पनि होइन।
हजुर।
झ्यालमा, वालमा, सिलिङमा सबै उसैको चोइसले मैले गरेको हो।
ए बच्चाको रोजाइमा चाहिँ कलर लाउनु।
हजुर, बच्चाको रोजाइमा उसको मूल गेटमा चाहिँ उसको नाम कुशल निवास भनेर मैले लेखिदिएको छु, उसले लेख्थेँ भनेर मैले लेखिदिएको छु।
हजुर।
मूल गेटमा हेर्न सक्नुहुन्छ मेरो घर गएर। अहिले अलिक कम्प्लिट भएको छैन, म त्यही पैसाकै उसमा भएर अब ल्याएको पैसा सिद्धिगयो। यता सहकारीबाट मैले लोन लिएको छु 2 लाख रुपियाँ, अब त्यो पनि तिर्न सकेको छैन र अहिले मसँग पैसा नभएर अहिले त्यत्तिकै बसेको छ घर।
हजुर। तपाईँको ससुरालीले तपाईँलाई अब आरोप भनौँ या साँचो कुरा भनौँ, त्यो त तपाईँलाई थाहा छ अनि तपाईँको ससुरालीलाई थाहा छ, या तपाईँको श्रीमती जो अहिले हुनुहुन्न, अब कहाँ हुनुहुन्छ हामी भन्न सक्दैनौँ होइन, उहाँलाई थाहा छ कि।
हजुर हजुर
अब तपाईँलाई आरोप भन्छु म चाहिँ है, किनकि तपाईँले त्यो कुरा स्वीकार्नुहुन्न भने यो चाहिँ आरोप हो।
हजुर
त्यही भएर चाहिँ तपाईँ के भन्नुहुन्छ त तपाईँको उतातिरको हुन्छ नि ससुरालीतिर जति पनि आरोप लगाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, भन्नुहोस् न।
कुरा त सुन्नुभयो होला।
हजुर, त्यही त उहाँहरूलाई मैले भनिनँ, मैले विगतमा मैले भोगेको पीडाहरू चाहिँ विदेशमा मैले इलिगल भएर काम गरेको चाहिँ जो कोही पनि जानुभएको होला, इलिगल भएपछि कस्तो समस्या हुन्छ होइन।
हेर्नुभयो होला।
उहाँहरूले चाहिँ यत्रो 7 वर्षसम्म किन हेरिनस् त, किन पैसा पठाइनस् भनेर भन्ने सवाल गर्नुहुन्छ नि।
हजुर हजुर
त्यसमा चाहिँ मलाई नै थाहा छ कि कसरी मैले पैसा कमाएको छु कमाएको छैन भनेर। एउटा कम्पनीमा आएर काम गर्छु मैले, भात खाने मात्र पैसा दिन्छ, महिना मरेपछि स्यालेरी माग्दाखेरि पुलिस बोलाइदिउँ भन्छ।
हजुर। त्यो कुरा श्रीमतीलाई भन्नुभएको थियो कि थिएन, मेरो यहाँ विदेशमा कमाइ हुँदैन, पैसा पठाउने बाटो छैन?
भनेको थिएँ मैले भनेको थिएँ, हजुर मैले भनेको थिएँ, तर श्रीमतीले विश्वास गर्दिन थिएँ, पैसा कमाएर अरूलाई नै दिएको छ भनेर चाहिँ श्रीमतीले भन्थे।
हजुर।
मैले साँचो कुरो गर्दाखेरि
भनेपछि शङ्का, श्रीमतीले गरेको शङ्का भन्नु पर्यो।
हजुर श्रीमतीले गरेको शङ्काले चाहिँ मेरो कुरा विश्वास नगरेर चाहिँ यो यस्तो भएको हो। किनभने दुःख त मैले, पीडा त मैले भोगेको छु नि।
हजुर
खाडी मुलुकमा गएर चाहिँ कोदालो खन्न चाहिँ धेरै गाह्रो हुन्छ नि।
हजुर हजुर।
भनेको काममा एजेन्टले यहाँबाट एउटा काम म प्लास्टिक कम्पनी भनेर गएको, मलाई उहाँ डोजर कम्पनीमा लगेर लगाइदियो एजेन्टले। यहाँको एजेन्टले एउटा कुरो गर्छ, उहाँको एजेन्टले अर्को कुरो गर्छ। हामी उहाँ मलेसियाको एयरपोर्टमा पुगिसकेपछि हाम्रो पासपोर्ट खोसिन्छ।
ठिक छ, तपाईँले धेरै दुःख पाउनु भएको छ, अब के भएको छ त्यो तपाईँलाई नै थाहा छ होइन?
हजुर यो घर पनि मैले पैसा कमाएर ल्याएर मैले बनाएको होइन।
ऋण।
मैले मोरङमा मैले 8 कट्ठा 10 कट्ठा जमिन किनेको थिएँ। त्यो जमिन मैले अहिले बेचेर ल्याएर चाहिँ यो घरमा हालेको, जग्गाको पैसा जग्गैमा हालौँ भनेर चाहिँ मैले यो घरमा हालेको।
अनि थोरै तपाईँको दाजुको कुरा गरौँ या भनौँ हत्याराको कुरा गरौँ होइन।
हजुर हजुर
तपाईँको श्रीमतीलाई यसरी आफ्नै आँखाले भनौँ न देख्नु भएको छ त्यसरी गरेको होइन, ऐया शुद्ध भन्न नपाइकन उहाँ चाहिँ जानुभयो, त्यो सो गर्ने कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ त?
हजुर। मैले त उसलाई के सजाय हुन्छ भने उसलाई आजीवन उही जेलमै सडोस् आजीवन। अब यहाँ त फाँसीको उता छैन, मुस्लिम कन्ट्री होइन, मुस्लिम कन्ट्रीमा त फाँसीको सजाय छ। हामी 6-7 वर्ष विदेशै बसेर आएको हो।
तपाईँ चाहनुहुन्छ कि हुन्न?
म चाहन्छु कि उसलाई आजीवन उहीँ सजाय होस्, यहाँ फर्केर नआओस्, भोलि यो घटना फेरि नदोहोरियोस्। किनभने उसले त अहिले एउटा ज्यान मारेर गएछ, भोलि अर्को आएर मार्न सक्छ। यहाँ अब मलाई यहाँ हान्न लाग्दाखेरि 4-5 जनाले मलाई समातेर, उसलाई समातेर चाहिँ मलाई बचाए, उसो नि त रिसिपी होला नि त उसले, किन यसलाई बचाइस् भनेर।
हजुर। गाउँको मान्छेले अब भनौँ छिमेकीले हजुर उता नतानेको भए तपाईँलाई
हजुर मलाई नै काट्थ्यो, म यसरी उजाइसकेको थियो, म ऊ त्यहाँ आइपुगेको थिएँ, ऊ मेरो दाइ यहाँ थियो, यसरी उजाइसकेको थियो हान्न भनेर, र उसलाई यसरी कमरा तानेर चाहिँ उसलाई तानेर अनि म उता भागेको र मेरो ज्यान मैले त्यसरी बचाएँ।
एउटा क्वेसन गर्न चाहन्छु हजुरलाई। हजुरको ससुरालीले चाहिँ के भन्नुभएको छ भनेपछि पहिले पनि धेरैचोटि चाहिँ यस्तो धम्कीहरू आइसकेका छ, ज्यान मार्ने धम्कीहरू आइसकेका छ, तँलाई तेरो छोरालाई म सकाइदिन्छु, बाँकी चाहिँ राख्दिनँ भन्ने कुराहरू पहिल्यैदेखि पनि गरिराख्नुहुन्थ्यो अरे तपाईँको दाईले।
हजुर
के यो कुरा साँचो हो?
अब 9 वर्षमा अहिले 15-20 दिन भयो यहाँ आएको होइन, 9 वर्षमा।
हजुर
अब 9 वर्ष अगाडि म त यहाँ थिइनँ, म विदेशमै थिएँ।
हजुर
मेरो बुवा आमा उसको बुढीलाई चाहिँ यो झ्यालबाट खसाल्यो, उसको बुढीलाई यो झ्यालबाट खसालेर रक्तमै भएर उसको बुढी ज्यान बचाउन नसकेर चाहिँ ऊ गयो, माइत गयो।
हजुर हजुर।
उसको माइती चाहिँ कलकत्तामा गयो। त्यसपछिको त्यो पछि अनि फेरि आमा बुवालाई काट्छु भनेर खुकुरी लिएर आयो।
आमा बुवालाई पनि काट्छु भन्नुभएको छ।
आमा बुवालाई काट्छु भनेर खुकुरी लिएर आयो। यही दाइहरूले यो माथि बुगेला लगाएर लुकाएपछि अनि उसले यो बत्तीको तारहरू सबै काटेर चाहिँ अनि ऊ हिँडेको 9 वर्षमा अहिले आएको।
हजुर।